मरिसकेको चिहानमा लगेर सेलाएको राज संस्था, त्यही राज संस्थाले जगाइदिएको होइन यो संसद। तिमीहरूलाई अहिले पनि भूत चढेको छ, प्रेतात्मा जागेको छ। त्यसैले त तिमीहरू अहिले पनि आफ्नो घरको भित्तामा कार्ल मार्क्स र लेनिनको फोटो राख्छौ, राति 12 बजेतिर ऐठन हुन्छ, निषेधाज्ञा जारी गर्छौ, मन्त्री क्वार्टर थुन्न सक्छौ, प्रधानमन्त्री क्वार्टर थुन्न सक्छौ, सिंहदरबार थुन्न सक्छौ, तर अब ससुराली घर कहाँ जान्छौ? अनि पञ्चायत कालमा महिलाहरूलाई पढ्न दिँदैन भनिन्थ्यो। थाहा छ पद्मकन्या स्कुल कहिले बन्यो? त्यो त थाहा छैन, किनभने पढ्ने बेलामा मान्छे मारेर जेल गएका थियौ। पढाउँदै गरेको मास्टरलाई रुखमा लगेर काँडी ठोकेर किला ठोकेर मारेका थियौ। इतिहास यही हो। यो देश परिवर्तनको सङ्घारमा छ। अब यो देशको परिवर्तनको सङ्घारलाई यमराजले माथिबाट रोकिदिनु भनेर बिन्ती गरे भने पनि केही लाग्नेवाला छैन। हो, त्यो कलौ खाएर नेपालका राजनीति गर्न पल्किएका तथाकथित दुर्गन्धित नेताहरूको आज निध हराम गरेको छ। हिजो नेपालीहरूलाई कुट्थे, हामीले यति भनिरहँदाखेरि नेपालका प्रधानमन्त्रीलाई जदाउ ख्वामित भनेर भारतीय प्रधानमन्त्रीलाई दर्शन भेट माग्नलाई गुवा गुवा हुँदाखेरि भारतीय प्रधानमन्त्री सुने नसुने गरेर बसेका छन्। यिनको हैसियत त्यही होइन। आन्दोलनको आँधीबेरी ज्वारबाट उठिसकेको छ। यो आर्यघाटमा पुगिसकेको राज संस्था होइन, उहाँहरूले भुलवश भन्ने गर्नुहुन्छ। आर्यघाटमा पुगेको धिपधिप गरेर बत्ती निभाउँदै गरेको निषेधाज्ञाले इङ्गित गरिरहेको सेनाले अब सहयोग गर्न सक्दिन, नेपाली नागरिक मैले मार्न सक्दिनँ भनिरहेको विषय यदि सबै साँचो हो भनेदेखि आर्यघाटको बिस्तारामा सुतेको यो व्यवस्थालाई तिलाञ्जली दिनलाई घर घरबाट अब एकताली तिल कुश र पानी लिएर सडकमा निस्किनुहोस्। यो हाम्रो सार्वजनिक आह्वान हो। हामी कार्ल मार्क्स पनि चिन्दैनौँ, माओ पनि चिन्दैनौँ। जे सत्य हो त्यही न्याय हो, जे न्याय हुन्छ त्यही सत्य हुन्छ। यो हाम्रो अभियानको सबैभन्दा ठुलो मूर्त रूप हो। तपाईँहरूलाई अमेरिकाका राष्ट्रपति निर्वाचित हुने बित्तिकै तपाईँहरूलाई ठग बनिसक्यो। अझै पनि ठुला कुरा छ तपाईँहरूको, होइन त? एकपल्ट आँखा खोलेर हेर, यो देशमा हस्पिटलमा मान्छे उपचार नपाएर मरिरहेको छ। म त भन्छु तिमीहरू होइन टुडी खेलको जग्गा मनोज भेटुवाललाई प्लटिङ गरेर दिएको, ललिता निवास कसले बेच्यो? म धरानको हुँ। सर्दु जलाधार भन्ने भेलटारको जग्गा कसले खायो? सङ्खुवासभाको त उसको राष्ट्रिय निकुञ्जको जग्गा कसले खायो? फर्किन्छ कि फर्किँदैन? एउटा टपिक तो। अनि कति बस्छौ दिदी बहिनी घरमै दासी भएर भनेर गीत गाएर सङ्गठन गर्ने ती तथाकथित कम्युनिस्ट बुर्जुकहरूलाई अर्को जवाब। म आमा दिदी बहिनीहरूले हिजोदेखि संसदमा एउटा आवाज उठेको छ कि तपाईँहरूलाई वेश्यावृत्तिमा लगाएर यो राज्यले अब पैसा उठाउन पाउनु पर्दछ। हिजो कुनै बेला शेरधन दाईलाई बालिका खड्काले पार्टीको केन्द्रीय कार्यालयमा घिसार्न खोज्दाखेरि पुलिसले छेकेको थियो, तर त्यो त पार्टीको नियोजित कार्यक्रम रहेछ नि, होइन र? महेश बस्नेतको विषयवस्तुमा शोभा पाठक गइरहेकी छिन्, पार्टीको नियोजित रहेछ नि, पार्टीले थाहा पाएको छैन। अरू पनि पार्टीका नेताहरू आइरहेका छन् नि, पार्टीलाई थाहा छैन। अनि भन्छ आमा दिदी बहिनी हो भन्छ, 33% का कुरा गर्छ, महिला हक अधिकारका कुरा गर्छ। मेरो प्रश्न छ, तपाईँहरू महिला भएर वेश्यावृत्तिको बयान गर्नको लागि संसदमा जाँदै हुनुहुन्छ? धिक्कार छ। म कम्युनिस्ट पार्टीको सदस्य हुँ, महिला कर्मी हुँ भनेर चिच्याउनुमा घृणा छ। नेपाली काङ्ग्रेस हुँ भन्नुमा। कोठीका कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, यो देशलाई नारकीय जीवनमा लाँदै हुनुहुन्छ तपाईँहरू, अनि भन्दै हुनुहुन्छ अग्रबनका कुराहरू गर्दै हुनुहुन्छ तपाईँहरू। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? तपाईँहरूलाई अमेरिकाका राष्ट्रपति निर्वाचित हुने बित्तिकै तपाईँहरूलाई ठग बनिसक्यो। अझै पनि ठुला कुरा छ तपाईँहरूको, होइन त? तपाईँहरूलाई दुनियाँबाट नेपाललाई पठाएको दुरुपयोग बन्न थालिसक्यो। अझै पनि तपाईँहरू हामी सदाचारी भन्दै हुनुहुन्छ। तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य दुर्गा प्रसाईले भन्यो पैसा 32 अरब कम्बोडियामा छ भनेर। दुर्गा प्रसाईलाई त थुन्नुभयो, त्यो पैसाको हिसाब आयो। अनि नेपाली जनतालाई तपाईँहरूले दर्दनाक बनाएर हस्पिटलमा उपचार गर्न गएको मान्छे छोपै हाम फालेर मर्छ, नौलो समाजवाद भन्नुहुन्छ तपाईँहरू। यही होइन तपाईँहरूको साम्यवाद? दुई पुस्ता मरिसक्यो कम्युनिस्टका नेताहरू, एक कुलङ्गारहरू। एकपल्ट आँखा खोलेर हेर, यो देशमा हस्पिटलमा मान्छे उपचार नपाएर मरिरहेको छ। तपाईँहरूको पार्टीको फेरेको होइन। हेलिकप्टर किन चढेको? गाडी चढेर नौबिसे आउन तिम्रो किडनी भुइँमा झर्छ। यो मैले भनेको होइन, तिम्रो पार्टीको मनोनित केन्द्रीय सदस्यले भनेको। यो जवाब त्यही माग्नु। म त भन्छु तिमीहरू होइन टुडी खेलको जग्गा मनोज भेटुवाललाई प्लटिङ गरेर दिएको। ललिता निवास कसले बेच्यो? म धरानको हुँ। सर्दु जलाधार भन्ने भेलटारको जग्गा कसले खायो? माथि सङ्घुवासभाको त उसको राष्ट्रिय निकुञ्जको जग्गा कसले खायो? सोलुखुम्बुको। लाज लाग्दैन? अनि जे मन लाग्यो त्यही भनिदिएको छ। अब तपाईँहरूलाई अर्को जवाफ दिन्छु। मरिसकेको चिहानमा लगेर सेलाएको राज संस्था, त्यही राज संस्थाले जगाइदिएको होइन यो संसद। कसले जगाइदिएको? राज संस्थाले नजगाए कसले जगाइदिएको संस्थाबाट तिमीहरूको मन्त्रीको बहाली भयो हिजो? 62-63 को आन्दोलन पछाडिको सम्झौता के हो? मैले भनिरहँदाखेरि राज संस्था बादी होइन। तिमीहरूलाई अहिले पनि भूत चढेको छ, प्रेतात्मा जागेको छ। त्यसैले त तिमीहरू अहिले पनि आफ्नो घरको भित्तामा कार्ल मार्क्स र लेनिनको फोटो राख्छौ। राति 12 बजेतिर ऐठन हुन्छ, निषेधाज्ञा जारी गर्छौ, मन्त्री क्वार्टर थुन्न सक्छौ, प्रधानमन्त्री क्वार्टर थुन्न सक्छौ, सिंहदरबार थुन्न सक्छौ। तर अब ससुराली घर कहाँ जान्छौ? कहाँ छ? अनि पञ्चायत कालमा महिलाहरूलाई पढ्न दिँदैन भनिन्थ्यो। थाहा छ पद्मकन्या स्कुल कहिले बन्यो? पद्मकन्या कलेजको निर्माण कहिले भयो थाहा छ? त्यो त थाहा छैन, किनभने पढ्ने बेलामा मान्छे मारेर जेल गएका थियौ। पढाउँदै गरेको मास्टरलाई रुखमा लगेर काँटी ठोकेर किला ठोकेर मारेका थियौ। इतिहास यही हो। तिम्रा कारणले दुईजना मान्छे बचाउन सकेकै सकेनौ। हामीले त्यो इतिहास खोजेका छौँ। निष्फिक्रीसितले रहनु होला। यो देश परिवर्तनको सङ्घारमा छ। अब यो देशको परिवर्तनको सङ्घारलाई यमराजले माथिबाट रोकिदिनु भनेर बिन्ती गरे भने पनि केही लाग्नेवाला छैन। खालि खोजेको परिवर्तन कस्तो? बङ्गलादेश हो, अफगानिस्तान हो अथवा अरू हो? तपाईँ हामी अहिले कुरा गरिरहँदाखेरि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको सबैभन्दा शक्तिशाली राष्ट्रपतिले नेपालका नेताहरूलाई दिएको विशेषण, नाम, पदवी, सम्मान हामी नेपालीहरूको लागिलाई गर्वको विषय बनायो। यही नै रहेछ नेपाल। तसर्थ नेपालीहरूको धर्मान्तरणको विषयवस्तुमा, धर्मका विषयवस्तुहरूमा विदेशीहरूको कलौ भन्छ। कलौ भनेको घरमा आफूले खाना खाइसकेपछि पालिरहेको पन्छी भएदेखि अथवा कुकुर भएदेखि आफ्नो मुखको जुठो खुवायो भने आफूमाथि आज्ञाकारी हुन्छ भनेर लगेर एक गाँस दिइन्छ, त्यसलाई कलौ भनिन्छ। हो, त्यो कलौ खाएर नेपालका राजनीति गर्न पल्किएका तथाकथित दुर्गन्धित नेताहरूको आज निध हराम गरेको छ। हिजो नेपालीहरूलाई कुट्थे। म त भन्छु हरेक नेपालीहरू आफ्नो भविष्य खोज्न हाम्रो देशभित्र नै सक्षम छन्। हामीलाई विदेशीको गुलाम स्वीकार्य छैन, हामीलाई विदेशीहरूको कुनै आवश्यकता छैन। हामीले यति भनिरहँदाखेरि नेपालका प्रधानमन्त्रीलाई जदाउ ख्वामित भनेर भारतीय प्रधानमन्त्रीलाई दर्शन भेट माग्नलाई गुवा गुवा हुँदाखेरि भारतीय प्रधानमन्त्री सुने नसुने गरेर बसेका छन्। यिनको हैसियत त्यही होइन। अनि कहाँ हुनुहुन्छ तपाईँहरू? त्यसैले हामी त सार्वजनिक रूपबाट आह्वान गर्छौँ, तपाईँहरू तयार हुनुहोस्। परिवर्तनको शङ्खघोष भइसकेको छ। नेतृत्व कसले लिन्छ थाहा छैन, नेतृत्वकर्ता को हुन्छ थाहा छैन। त्यहाँ पनि यस्तै किसिमका सामन्ती सोच भएका मान्छेको जन्म हुन सक्दछ, त्यो स्वीकार्य हुँदैन। तर आन्दोलनको आँधीबेरी ज्वारबाट उठिसकेको छ। तपाईँ हाम्रा गोजामा भएका पैसा सबै लुटिसकेका छन्, नेताहरूले लैसकेका छन्। तपाईँ हाम्रा घरबार सबै सिद्धिसकेका छन्। तपाईँ हामीहरूले लाएको खाएको सबै चिज विदेशीको भइसकेको छ। एकपल्ट अब होस्टेमा ऐसे गर्नुहोस्। म 2038 सालदेखि राजनीतिको कुनै न कुनै क्रममा बसिरहेको छु। 42 सालको जन्म उसमा बमकाण्डमा बसेको छु, 46 सालको आन्दोलनमा बसेको छु। अब यो अन्तिम आन्दोलन हो। अब यो आन्दोलनले फेरि पनि नेपाल गरिब भएका यिनै नेताहरूले लुटेका सम्पत्ति कुटिएका नेपाली नागरिकहरूले फेरि एउटा नयाँ दिनको बिहानीको प्रतीक्षामा बसिरहेका छन्। त्यसका लागिलाई तपाईँहरूले साथ दिन तयार भएर बस्नुहोस्। आजको यो मिडिया मार्फतबाट सम्पूर्णलाई त्यो अनुरोध गर्दै यो आर्यघाटमा पुगिसकेको राज संस्था होइन, उहाँहरूले भुलवश भन्ने गर्नुहुन्छ। आर्यघाटमा पुगेको धिप धिप गरेर बत्ती निभाउँदै गरेको निषेधाज्ञाले इङ्गित गरिरहेको सेनाले अब सहयोग गर्न सक्दिन, नेपाली नागरिक मैले मार्न सक्दिनँ भनिरहेको विषय यदि सबै साँचो हो भनेदेखि आर्यघाटको बिस्तारामा सुतेको यो व्यवस्थालाई तिलाञ्जली दिनलाई घर घरबाट अब एकताली तिल कुश र पानी लिएर सडकमा निस्किनुहोस्। यो हाम्रो सार्वजनिक आह्वान हो। हामी कार्ल मार्क्स पनि चिन्दैनौँ, माओ पनि चिन्दैनौँ। जे सत्य हो त्यही न्याय हो, जे न्याय हुन्छ त्यही सत्य हुन्छ। यो हाम्रो अभियानको सबैभन्दा ठुलो मूर्त रूप हो। कर्ण थापाजी अहिले भर्खर यहाँ बोलेर जानुभयो। कर्ण थापाजीलाई एउटा घटना जगजाहेर थाहा थियो, ललिता निवास, उहाँलाई त्यो मुद्दाको कागजातहरूको जानकारी थियो, तर उहाँले बोल्ने आँट गर्नु भएन, किनभने उहाँको पार्टीहरू मुसिनु भएको हुनुहुन्छ। सुकुम्बासी भएको नेता त्यहाँ जग्गा लिएको छन्, यो देशको उप प्रधानमन्त्री भएर पदमा बहाल गरिरहेका छन्। उहाँहरू आफ्नो कुरो छोप्नुहुन्छ, भन्नुहुन्छ हामी सदाचारी, अनि हामीले थप्पडी बजाइदिनु पर्ने। तसर्थ मैले आजको यो धेरै समय पनि गइसक्यो, बोल्नकै लागिलाई समय मेरो लागिलाई 2 बजेको थियो, अहिले 4 बजिसकेको छ। हरेक नेपालीहरूको घर घरमा एउटा साह्रै सकसपूर्ण जिन्दगीको अन्तिम समय हामीहरूबाट आइपुगेको छ। हामी बाँच्यौँ भने देश बाँच्छ, हामी मर्यौँ भने देश मर्छ। एकपल्ट मुठी कसेर इमान्दारिता जोखाइदिनुहोस्, यो देश फेरि नयाँ जीवनमा फर्किन्छ भन्दै तपाईँहरूसँग आह्वान गर्दै हरेक नागरिकका यो सन्देश पुर्याइदिनुहोस् भन्ने विनम्रता गर्दै मैले आज मेरो समयलाई यहीँ टुङ्ग्याएँ। धन्यवाद।